छापामार शैलीमा चिनिया नेताको नेपाल भ्रमण, गोप्य भेटघाट, खतराको सङ्केत। कुन कुन पार्टीसँग कुन कुन नेतासँग भेटघाट गरे जान्नको लागि यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस्। आलेख गौरव पोखरेल, अनलाइन खबर। अनन्त केपी वली भारतको शरणमा, बाहिरियो डरलाग्दो रहस्य। सामान्यतया कुनै पनि देशबाट हाई प्रोफाइल पाहुना आउने तयारी सुरु भए लगत्तै नेपाल स्थित दूतावासले सुरक्षा समन्वयका लागि गृह मन्त्रालयलाई खबर गर्छ। गृहको निर्देशनपछि प्रहरी प्रधान कार्यालयले सुरक्षा प्रबन्ध मिलाउँछ। तर यो नियमित प्रक्रिया आइतबार चिनिया कम्युनिस्ट पार्टीको टोली काठमाडौँ आउँदा पालना भएन। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपामा सिर्जित सङ्कटका बीच नेपाल आएका चिनिया कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागमा उपमन्त्री गुओ ऐचो नेतृत्वको 4 सदस्यीय टोली नेपाल आउनुअघि न प्रहरीले कुनै जानकारी पायो न आइसकेपछि नै। उनीहरूको भेटघाटको सूचीलाई पनि चिनिया पक्षले गोप्य राखेको छ। बरु प्रहरीले चाहिँ पाहुनाको सुरक्षामा कुनै कमी देखिए प्रश्न उठ्न सक्ने भन्दै अनौपचारिक सूचनाकै भरमा बिहान 11 बजेदेखि 2 बजेसम्म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षा व्यवस्था कडा पार्यो। तिब्बतीहरूले कालो झण्डा देखाउन सक्ने भएकाले सादा पोसाकका प्रहरी पनि व्यापक रूपमा परिचालन गरियो। स्रोतका अनुसार एचओको सुरक्षाका लागि प्रहरीले एउटा गाडीसहित पर्सनल सेक्युरिटी अफिसर PSO नै पठाएको थियो। तर निर्धारित समयभन्दा केही घण्टा ढिलो काठमाडौँ अवतरण गरेको चिनिया टोलीले त्यसलाई अस्वीकार गर्यो। प्रहरी मुख्यालयबाट प्राप्त निर्देशनअनुसार चिनिया पक्षले सुरक्षामा खट्न नदिएपछि प्रहरी टोली समेत अलमलमा परेको थियो। स्रोत भन्छ, सूचना नचाहिने भने पनि दूतावाससम्म पुगेर टोली फर्किएको थियो। प्रहरी प्रधान कार्यालयका एक उच्च अधिकृतका अनुसार सुरक्षा चुनौतीको विश्लेषणका आधारमा VIP सुरक्षाका लागि आवश्यकता अनुसार टोली परिचालन गर्ने गरिएको छ। त्यसो भए यसपालिको भ्रमणमा चिनिया पाहुना ऐचौलाई सुरक्षा थ्रेट नभएको हो त? जवाफमा ती अधिकृतले भने, थ्रेट नहुने होइन, उहाँहरूले दूतावासमै रहेका सहचरी लगायतबाट सुरक्षा लिनुभएको छ। नेपाल प्रहरीको टोलीलाई सुरक्षार्थ खटाउन नमान्नुका पछाडि ऐचौको भेटघाटलाई गोप्य राख्ने उद्देश्य समेत हुन सक्ने सुरक्षा अधिकारीहरू बताउँछन्। स्रोतले भन्यो, प्रहरी सुरक्षामा खटिएपछि कुनै पनि भेटघाट गोप्य नरहने भए त्यसैले सुरक्षा नलिएको हुन सक्छ। त्रिभुवन विमानस्थलमा ओर्लिए लगत्तै नेपाल स्थित दूतावास गएको चिनिया टोलीले 8:48मा शीतल निवास पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटवार्ता गरेको थियो। टोलीले प्रधानमन्त्री केपी शर्मा ओली, नेकपा प्रचण्ड, माधव कुमार समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल, माधव नेपाल, जनता समाजवादी पार्टीका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायतलाई भेट्ने कार्यक्रम छ। विपक्षी दलका केही नेतासँग पनि भेटघाट गर्ने भनिए पनि हालसम्म सार्वजनिक भने गरिएको छैन। यद्यपि नेकपा नेताहरू चाहिँ चिनिया कम्युनिस्ट पार्टीका नेताको यो भ्रमण सरकारी स्तरको नभएर पार्टी स्तरको राजनीतिक भ्रमण मात्र भएको बताउँछन्। 2 साताअघि भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले काठमाडौँ आए जस्तै चिनिया नेता ऐचौ पनि सरकारी स्तरको भ्रमणमा नभएर पार्टीगत भेटघाटका लागि मात्र आएको नेकपाका नेताको तर्क समेत रहेको छ। छापामार शैलीमा चिनिया नेताको भ्रमण नेपालमा, गोप्य भेटवार्ता।
खतराको संकेत।
खबर
बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल। चिनिया नेताहरूले समेत कुरा मिलाउन नसकेपछि ओली भारततर्फ मोडिए। नेपालका लागि भारतका पूर्व राजदूत रणजित राय भन्छन्, अनि ओली भारततर्फ मोडिए। नेपाल कम्युनिस्ट पार्टीका दुई समूहलाई मिलाउने चिनिया प्रयास असफल भयो। चिनियाहरूले ओलीलाई समर्थन गरुन्जेल सबै ठिकठाक थियो, तर चिनियाको चासो उनको नेतृत्वको निरन्तरतामाथि भन्दा पनि नेकपाको एकता भएको जब ओलीले बुझे तब उनको रणनीति बदलियो। नेपालको नयाँ नक्सा जारी गर्दै भारत विरोधी राष्ट्रवादको कार्ड खेलिरहेका ओलीले बाटो फेरे र भारततर्फ झुकाव राख्न थाले। भारतले यस बीचमा श्रृङ्खलाबद्ध रूपमा उच्च पदस्थ पाहुना पठाएर ओलीको कदमलाई सकारात्मक जवाफ दिँदै आएको छ र दिँदै गयो। भारतले छोटो समयमै रहका प्रमुख, सेनाका प्रमुख, विदेश सचिव मात्र होइन, सत्तारूढ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुखलाई समेत नेपाल पठायो। नेपालमा आफ्नो प्राथमिक स्वार्थ रहेको तर त्यहाँ चीनको पच्चा बढ्दै गएको सन्दर्भमा दिल्ली नेपाल भारत सम्बन्धमा लामो रिक्तता कायम राख्न चाहँदैनथ्यो। ओलीको संवैधानिक कुको परिमाण के होला भन्ने स्पष्ट छैन, तर नेकपामा आएको विभाजनले अब सबै किसिमको शक्ति ओलीको हातमा आएको देखिन्छ। विगतका नजिरहरूलाई हेर्ने हो भने निर्धारित समयमा चुनाव हुने सम्भावना क्षीण छ। यसले नेपाल अर्को गम्भीर संवैधानिक सङ्कटमा फस्न सक्छ। यस्ता गडबडीले 2072 सालमा जारी गरिएको नयाँ संविधानप्रति निश्चित रूपमा प्रश्न उठ्नेछ। त्यसो भयो भने सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र लगायतका पहिल्यै सल्टिसकेका मुद्दाहरू पुनः बल्झिन सक्नेछन्। त्यसले द्वन्द्व, अशान्ति तथा दीर्घकालीन अस्थिरतातर्फ मुलुकलाई अघि बढाउन सक्नेछ। भारतले इतिहासदेखि नै नेपालमा प्रजातन्त्र तथा प्रगतिशील परिवर्तनका लागि भएका आन्दोलनमा सहयोग गर्दै आएको छ।